मेयर हर्क साम्पाङको अभियानमा आएको।
उहुँ।
हाम्रो चाहिँ कहाँ लज बस्छ, कहाँ खोज्छ, के खान्छ नखोज्नुहोस्।
अह।
यिनीहरूले चाहिँ श्रमदानमा आएको श्रम गर्छ कि गर्दैन त्यो मात्रै सोच्नुहोस् प्लिज, बिन्ती छ मेरो।
अह।
अस्कर पुरस्कार
अह।
अब सिङ्गरहरूलाई ग्रामी भन्छ नि, त्यस्तै अब मेरो लाइफ अस्कर पाए बराबरै हो भनौँ न।
अह। अस्कर पाए सरह भयो। अह।
पाइप तानी हेर्नुहोस्, तपाईँलाई पाइप काँधमा होइन, तपाईँको देश काँधमा बोकेर उचालेको जस्तो महसुस हुन्छ।
अह। उहुँ।
हेर्नुहोस्,
वाउ।
मेहनत र पसिनाले जित्छौँ, कन्भिन्स गराउँछौँ मेयर साहबलाई, कसैले पनि सिफारिस नगरिदिनु होला हामी यो ऊ भनेर भनेको कुरा चाहिँ एकदम राम्रो लाग्यो।
अह।
टक्क लाउँछु नि होइन, पर फर्केको हुन्छ मान्छे नि।
अँ। केमा जाने?
ओहो हेलो सर नमस्ते, कहाँबाट आउनुभयो होइन, यो लगाएको हुन्छु नि त मैले देखाउने छु उहाँहरूलाई म।
म पनि जान्छु, ल म पनि जाने।
हेलो नमस्ते, आराम हुनुहुन्छ?
यो चाहिँ देखाउनु ल, देखाउनु।
यता यता यस्तो यस्तो गरेको क्या, यस्तो गरेको।
ल हाम्रो इलाम र झापाको भाइहरूले आज मेयर साहबको हातैबाट हो पाउनुभएको।
हजुर, उहाँको
ल उहाँले टिसर्ट दिनुभएको छ। के छ, कस्तो लागिरहेछ त?
एकदमै खुसी लागिरहेको छ।
हजुर।
यो भनेको चाहिँ कहीँ किनेर मागेर पाउने कुरा होइन, आफ्नो स्वाभिमानले पाउने कुरा हो यो।
अह। अह।
जुन कुरा हामीले पायौँ आज, गर्व लागेको छ, एकदमै खुसी लागेको छ होइन।
अह। ल दुईटा श्रमदाताहरूको, ओके, श्रमदाता टिसर्ट हो यो।
एकपटक म पछाडि यो पढेर पनि म सुनाउन चाहन्छु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय देश, जय श्रमदान, जय अर्कबाद।
ओके पनि जय हर्कबहादुर। के छ अनि अब आज कतिौँ दिन भइसक्यो तपाईँहरू?
यो भनेको नि
हामी हप्ता दिन क्रस भयो, अझै 1 विक बस्छौँ हामी।
ए अझै 1 विक है, लजमा बसेर श्रमदान गरिराख्नु भएको छ।
हजुर हजुर, ठिकै छ। लजमा बसेर भन्दा पनि आफ्नै देश नेपालमै बसेर नेपालकै छैन होइन विकास गर्नतिर अभियानमा जुटिरहेका छौँ भनौँ न होइन।
वाउ। अह। अह। अह।
ल खालि लज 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 भनेर आदरणीय पत्रकार महोदयहरूले पनि लज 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 कृपया नभनिदिनु होला होइन।
अह।
आफ्नै देशमा
धरानमै बसेर होइन धरानकै चाहिँ अभियानमा उहाँहरू पनि जोडिनु भएको छ।
अह।
इलामको र चाहिँ झापाको भए यति भनिदिनु भयो भने साह्रै मिठो लाग्ने थियो हामीलाई होइन।
पक्कै भने, पक्कै पनि।
अब लजमा बसेर त हाम्रो घर त छैन नि त यहाँनिर त, बस्नु त कहाँ लजमै हो नि होइन र।
अह। अह।
तर कतिपयले चाहिँ लजमा बसेर कहाँ मन्दिरमा बसेर व्यवहार विषयमा बसेर यताउता त्यो खुसी टिउरी जस्तो लाग्यो क्या हामीलाई, त्यसो नगरिदिनु होला है।
पक्कै पनि।
हामी श्रमदान गर्न आएको, आदरणीय सम्माननीय मेयर हर्क साम्पाङको अभियानमा आएको। हाम्रो चाहिँ कहाँ लज बस्छ, कहाँ खोज्छ, के खान्छ नखोज्नुहोस्।
अह।
यिनीहरूले चाहिँ श्रमदानमा आएको श्रम गर्छ कि गर्दैन त्यो मात्रै सोच्नुहोस् प्लिज, बिन्ती छ मेरो।
अह। ओके ओके ओके, ल thank you. कडा कडा। के छ यता हाम्रो भाइको के छ?
बराबरको जान्छ त फेरि।
हिरोहरूलाई अस्कर सबैभन्दा महत्त्वपूर्ण हुन्छ, अस्कर पुरस्कार।
अह।
अब सिङ्गरहरूलाई ग्रामी भन्छ नि, त्यस्तै अब मेरो लाइफ अस्कर पाए बराबरै हो भनौँ न।
अह। अस्कर पाए सरह भयो। अह।
अब हर्कजीको हातैले दिनुभएको कुरा हो होइन, यो किनेर पाइँदैन।
हजुर। अह।
दाइले भने जस्तै हामीले यो कमाएकै हो, एकदम गर्व लागिरहेछ, खुसी लागिरहेछ।
अह। पक्कै पनि। र आज पनि तपाईँहरू जाँदै हुनुहुन्छ नि उता श्रमदान? हो।
खतरा आज खतरा गर्छौँ, खतरा।
अह, खतरा हुन्छ।
र एउटा कुरा भन्छु, आज त एउटा सुँगुर डोलै छ है, टाइम ढिलो भइसक्यो, छिटो आउनु होला।
अह।
र ठिक छ, आज आउनु भ्याउनु भएन भने पनि मङ्गलबार छ नि, किन पिर मान्नुहुन्छ होइन।
ओ।
अब तपाईँहरूले कतिपयहरूले मासु खाएर चाहिँ हाम्रो देश हाम्रो श्रमदान खोइ कि हाम्रो आकाश कि भनेर त्यो नाटक सम्झिनुहुन्छ कि, एकपटक आउनुहोस् होइन, पाइप तानी हेर्नुहोस्, तपाईँलाई पाइप काँधमा होइन, तपाईँको देश काँधमा बोकेर उचालेको जस्तो महसुस हुन्छ।
अह।
हेर्नुहोस्, यो फिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
वाउ।
होइन भने त्यो फिल गर्नुहुन्न भने खै तपाईँलाई देशप्रति माया छैन होला सायद। हजुर, यति नै भन्न चाहन्छु।
पक्कै पनि एकदमै देशभक्तिपूर्ण भावना।
यता भाइको परिचय भनिदिनु न।
म चुलाचुली वार्ड नम्बर 1, चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 इलामबाट जीवन लिम्बू।
यता भाइको पनि
हजुर, म चाहिँ झापा मङ्गलबारेबाट हो।
यो समय कति भयो तपाईँहरूको यस्ता पाइप तान्न जानु भएको?
योसित 3चोटि हुनेछ हाम्रो, र अझै हामी अर्को मङ्गलबार पनि एकचोटि गरेर जाने हाम्रो योजना छ, सहयोग गरेर।
ए के?
तपाईँहरू विशेष गरेर यो श्रम अभियानकै लागि आउनुभएको हो?
हो,
यसकै लागि भनेर आएको हामी।
जस्तो अब यो तपाईँहरू एक हप्ता जति भइसक्यो धरान बस्नुभएको होइन, अब कस्तो लाग्यो? शनिबार र मङ्गलबार मात्रै उता जानुभएको छ कोकातिर, अरू दिन त यतै रहेर यताको धरानलाई हेर्नुभयो होला, धरानीहरूलाई निहाल्नुभयो होला। धरान कस्तो रहेछ, धरानीहरू कस्ता रहेछन्?
बिल्कुलै हामी चाहिँ नि यस अभियानमा चाहिँ नि पानी खाने यस छ नि पानीको ल्याउने अभियान, यसमा मात्रै नजोडिएर सफा बार सुधार बारमा समेत हामी चाहिँ नि सामेल हुँदै आएका छौँ होइन। यहाँनिर आएर चाहिँ नि यतिन्जेल काम गरिरहँदाखेरि आदरणीय सम्माननीय मेयर हर्क साम्पाङले हामीलाई जुन अभियानमा जान्छौँ त्यही अभियानमा बोलाएर ए पर त्यहाँ बसेका इलाम र झापाबाट आएका भाइहरू यता आऊ त, तपाईँहरूलाई पनि यहाँ चिनाउनु पर्नेछ भनेर सम्मान गर्नुहुन्छ। त्यो सम्मान भनेको उहाँले होइन, मलाई यस नेपाल छ नि, नेपाल आफ्नो देशले सम्मान गरेको महसुस हुन्छ। हर्क आदरणीय हर्क साम्पाङलाई म अर्को उपनाम दिन चाहन्छु। उहाँ एउटा देश हो, नेपाल देश हो, मेयर मात्रै नभएर एउटा नेपाल हो। उहाँ चाहिँ जय नेपाल भन्न चाहन्छु, जय श्रमदान।
पक्कै पनि।
र उहाँले आज चाहिँ हामीलाई यो टिसर्ट चाहिँ होइन, श्रमदानको टिसर्ट, देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ म, यति मिठो छ है। यो टिसर्ट हामीलाई उहाँले चाहिँ प्रदान गर्नुभएको छ। हामीले चाहिँ नि भनौँ न आफ्नो स्वाभिमानीले कमाएको छ होइन, एकदम खुसी लागेको छ। यसलाई म चाहिँ नि एकचोटि ढोक्न पनि चाहन्छु है, एकचोटि पनि ढोक्न चाहन्छु होइन।
ओहो
साह्रै माया लाग्छ मलाई मेरो देशको, मेरो श्रमको र हर्क साम्पाङ जस्तो व्यक्तित्वहरूको साह्रै माया लाग्छ मलाई। अमर रहनुपर्छ उहाँ, हर्क साम्पाङ अमर रहोस्, अमर रहोस्। तपाईँले मुर्दाबाद भन्नुहुन्छ नि, म अमर रहोस् भन्न चाहन्छु, अमर रहोस्।
भाइ, जाँदा जाँदै अब अन्तिममा केही छ भन्न?
हजुर, मेरो त खासै केही छैन, दाइले भनिसक्नु, भनिदिनु पर्ने कुराहरू दाइले नै भनिसक्नु।
हजुर। हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल, दुईजना जुझारु युवाहरू।
एकछिन ल, फोटो
अनि दिदी अब उहाँहरू होइन झापा इलामबाट श्रमदान गर्न आउनुभएको छ होइन, अहिले उहाँहरूको विचारहरू पनि सुन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त अस्ति मङ्गलबारको श्रमदान जहाँ चाहिँ बरा क्षेत्रको के अरे जुकपाखरी सिन्दुर पुछार भन्ने ठाउँमा चाहिँ श्रमदान कोटा 2 दोस्रोको चाहिँ श्रमदान अभियान थियो।
हजुर। सिन्दुर पुछार जुकपाखरी। हजुर।
त्यहाँ नै भेटेको भाइहरूसँग होइन, म एकदम चाहिँ चिर परिचित छु उहाँहरूसँग।
हजुर।
अनि उहाँहरूको विचारसँग सबै कुराहरू उहाँहरूको एकदम एक्सलेन्ट छ। सबैले अहिले चाहिँ मेयर हर्क साम्पाङको अभियान समर्थकहरूले सबैले उहाँहरूलाई चाहिँ वाच गरिराख्नु परेको छ। यतिको चाहिँ हुनु पर्यो होइन। मेयर हर्क साम्पाङले खोजेको युवाहरू चाहिँ उहाँहरू हो वास्तवमा भनेर भनिराख्नु भएको छ।
अह
मेरो तर्फबाट त अस्ति अनि हामी कसैको सिफारिसमा काम गर्दैनौँ, हामी आफ्नै के अरे मेहनत र पसिनाले जित्छौँ, कन्भिन्स गराउँछौँ मेयर साहबलाई। कसैले पनि सिफारिस नगरिदिनु होला, हामी यो ऊ भनेर भनेको कुरा चाहिँ एकदम राम्रो लाग्यो।
अह
उहाँहरूलाई चाहिँ यो एउटा मेयर हर्क साम्पाङ एकछिन खोल्नु, हर्क साम्पाङले बनाउनु भएको मेयर हर्क साम्पाङको यो अभियानको टिसर्ट छ।
हुन्छ हुन्छ
यो चाहिँ प्राप्त गर्ने उहाँहरूको एकदमै ठुलो उद्देश्य थियो।
हजुर।
तर कसैले पनि सिफारिस नगरिदिनु होला मेयर साहबलाई। हामी आफ्नै काम र मेहनतले पसिनाले जितेर कन्भिन्स गरेर उहाँले दिनुभयो भने चाहिँ कसरी हल्लाएर जाने झापा यसरी हल्लाइदिनु त।
अह
यो लगाएर छैन होइन, टक्क लाउँछु नि होइन, अब पर फर्केको हुन्छ मान्छे नि।
अह अह केमा जाने?
ओहो हेलो सर नमस्ते, कहाँबाट आउनुभयो होइन, यो लगाएको हुन्छु नि त मैले होइन, देखाउने छु उहाँहरूलाई म।
म पनि जान्छु, फर्किनु ल, म पनि जाने।
हेलो नमस्ते, आराम हुनुहुन्छ?
यो चाहिँ देखाउनु ल, देखाउनु।
यता यता यस्तो यस्तो गरेको क्या, यो यस्तो यस्तो गरेको
एकदमै।
अनि
देखाउनु पर्यो नि त।
अँ
मैले त्यो टिसर्ट देखाएको होइन होइन, टिसर्टमा लेखिएको कुरा चाहिँ उसले पढोस् र चेतना आओस् भनेर चाहिँ देखाउनु खोजेको।
अँ वाउ।
पक्कै पनि अगाडि हेर्दा पनि सन्देश छ, पछाडि हेर्दा त झन् तपाईँको झन् ठुलो सन्देश छ।
अह अह झन् ठुलो सन्देश छ।
यो पढोस्। यो चाहिँ नि सेतो लुगा यो कपडाले होइन, यो विचारलाई, यो अभियानलाई चाहिँ नि उसले पढोस्, सम्झोस् र चेतना आओस् र यस अभियानमा चाहिँ नि उहाँ पनि जोडियोस्, साथ दियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद नाना।
क्षितिजको केही छ?
हजुर, त्यो यो दाइले अब भन्नुपर्ने कुरा सबै भनिसक्नु भयो, बाँकी नै रह्यो बोल्ने कुरा।
पक्कै पनि। ल हुन्छ नाना, धन्यवाद तपाईँलाई पनि।